जिल्ला प्रहरी कार्यालय कास्की राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबारे अनुसन्धान सकेर अनुसन्धान प्रतिवेदन तयारीमा जुटेको छ। एक दुई दिनमै अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी छ। कास्कीका एसपी श्यामबाबु ओलियाले भने अनुसन्धान अधिकृतहरूले प्रतिवेदन तयार गरिरहेका छन्। लामिछाने कार्तिक 2 मा काठमाडौँबाट पक्राउ परेका थिए। उनी विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र संगठित अपराध गरेको कसुरमा मुद्दा दर्ता गर्न सरकारी वकिललाई राय सहितको प्रतिवेदन बुझाउने तयारी गरेको छ। म्याद लिन बिहिबार रवि सहितका 5 जना प्रतिवादीलाई अदालतमा उपस्थित गराइँदैछ। तर बयान सकिसकेको अवस्थामा रविलाई बाहिरै राखेर मुद्दा चलाउन पनि अदालतले भोलि आदेश दिन सक्ने सम्भावना समेत रहने कानूनविदहरूले बताएका छन्। तर रवि विरुद्ध अन्य जिल्लामा समेत पक्राउ पुर्जी जारी भएकामा उनको बयान सकिए पनि मुद्दा नटुङ्गिएसम्म पक्राउ पर्न सक्ने सम्भावना पनि यथावत नै रहने उनीहरूले बताएका छन्।
संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएपछि सूर्यदर्शनको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर अपचलन गरेको आरोपमा सबैभन्दा पहिले पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका थिए। उनी असोज 6 मा पक्राउ परेका हुन्। प्रहरीले उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान गरिरहेको हुनाले 90 दिनभित्र मुद्दा अदालतमा दर्ता गरिसक्नुपर्नेछ। जोशी पक्राउ परेको दिनबाटै अरू 4 जनाको म्याद मिलान भएको हुनाले पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने कानुनी व्यवस्था छ। सूर्यदर्शनको रकम अपचलनमा संलग्न आरोपमा लामिछाने, जोशी, गुल्मीको मुसिकोट नगरपालिका 4 घर भएकी लीला पछाई, तनहुँका रामबहादुर खनाल र पोखरा घर भएका कृष्ण गुरुङ प्रहरीको हिरासतमा छन्। पक्राउ परेका भन्दा बाहेक कम्तीमा 35 जनालाई फरार प्रतिवादी कायम गर्न प्रहरीले राय दिने तयारी गरेको छ। सूर्यदर्शन, सोह्रलक्ष्मी, सहारा र सानो पाइलाबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रकम ल्याएर अपचलन गरेको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष छ। सूर्यदर्शनबाट मात्रै गोर्खा मिडियामा 5 करोड 58 लाख ल्याएको भेटिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 5 मा सञ्चालित सूर्यदर्शन सहकारीको सेयर सदस्य र ऋणी आफू नभएको रविले बयानमा बताएका छन्। बयानमा उनले भनेका छन्, सूर्यदर्शनको सञ्चालक समिति, लेखा समिति, ऋण समिति वा अन्य कुनै पनि पदमा म थिइनँ। सूर्यदर्शनमा आफूले बचत खाता तथा लोन खाता नखोलेको पनि लामिछानेले बताएका छन्। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार बयानमा उनले भनेका छन्, मैले उक्त सहकारीबाट ऋण लिएको छैन। आफ्नो नाममा ऋण निकासा भएको बारेमा लामिछानेले अनभिज्ञता जनाएका छन्। उनले भनेका छन्, मेरो नाममा ऋण निकासा भएको बारेमा जानकारी छैन। गीतेन्द्र बाबु जीबी राईले खोलेको कम्पनी गोर्खा मिडिया नेटवर्क प्रालीले सञ्चालन गरेको ग्यालेक्सी 4K टिभीमा आफूलाई सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्न अनुरोध आएपछि त्यहाँ गएको रविले बताएका छन्। गोर्खा मिडियामा आफूले 1 करोड 80 लाखको सेयर लिएको पनि उनले बताएका छन्। बयानमा उनले भनेका छन्, 1 करोड 80 लाखको सेयर मलाई दिने र सो सेयर पारिश्रमिकमा कट्टा गर्ने शर्तमा गोर्खा मिडियामा गएको थिएँ। जीबी राई सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष हुन्। नेपालमा सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध जस्ता कसुरका लागि कडा कानुनी प्रावधानहरू रहेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनी प्रावधान नेपाल सरकारको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा उल्लेखित छ। यसमा शुद्धिकरणको अपराध प्रमाणित भएमा 5 देखि 10 वर्षसम्म कैद र अवैध सम्पत्तिको दोब्बर जरिवाना र अवैध सम्पत्ति जफत गर्न सक्ने प्रावधान रहेको छ। यसमा शंकास्पद कारोबारबारे जानकारी नदिने संस्थालाई पनि कारबाही गर्न सकिने व्यवस्था छ। यस्तै सहकारी सम्बन्धी अपराध सहकारी ऐन 2074 र ठगी सम्बन्धी प्रावधान नेपालको फौजदारी संहिता 2074 अन्तर्गत पर्दछ। सहकारीको नाममा ठगी गरेको प्रमाणित भएमा 1 देखि 5 वर्षसम्म कैद र ठगी गरिएको रकम फिर्ता गराउने आदेशसहित जरिवाना हुन सक्छ। सहकारी समितिका सञ्चालकले सदस्यहरूसँगको विश्वास तोड्ने कार्य गरेमा व्यक्तिगत सम्पत्ति जफत गर्ने, सहकारी संस्थापक वा सञ्चालकलाई कर्तव्यच्युत ठहर गरी आजीवन सहकारीमा संलग्न हुन रोक लगाउन सकिने पनि प्रावधान रहेको छ। यस्तै संगठित अपराध नियन्त्रणका लागि संगठित अपराध नियन्त्रण ऐन 2074 लागू गरिएको छ। संगठित अपराधमा संलग्न भएको प्रमाणित भएमा 10 वर्षसम्म कैदको व्यवस्था कानुनमा छ। यसमा अपराधबाट आर्जित सम्पत्ति जफतदेखि योजना बनाउने, सहयोग गर्ने वा प्रत्यक्ष सहभागिता जनाउनेलाई पनि सजायको कानुनी व्यवस्था रहेको छ। अझ यसमा अन्तर्राष्ट्रिय स्तरमा मनी लन्ड्रिङ वा आतंकवादमा संलग्नता भएमा थप कडा सजायको व्यवस्था गरिएको छ। सम्पत्ति शुद्धिकरण र संगठित अपराध नियन्त्रणमा नेपालले फाइनान्सियल एक्सन टास्क फोर्स र संयुक्त राष्ट्रसङ्घको अपराध नियन्त्रण संयन्त्रसँग सहकार्य गर्दै आएको छ।